कोलम्बो प्रोसेसमा 12 राष्ट्र सदस्य र 8 राष्ट्र पर्यवेक्षकका रूपमा आबद्ध छन्। अफगानिस्तान, बङ्गलादेश, कम्बोडिया, चीन, Bharat, Indonesia, Nepal, Pakistan, Philippines, Sri Lanka, Thailand र भियतनाम कोलम्बो प्रोसेसका सदस्य राष्ट्र हुन्। सन् 2017 मार्च 29 देखि नेपालले कोलम्बो प्रोसेसको अध्यक्षता गरिरहेको छ। यतिखेर ब्याङ्किङ क्षेत्रमा लगानी योग्य रकमको अभाव रहँदै आएको छ। विशेष गरी वाणिज्य ब्याङ्कहरूले लगानी योग्य रकम अभावको समस्या भोगिरहेका छन्। धेरैजसो ब्याङ्कहरूको कर्जा पुँजी निक्षेप अनुपात 80% पुगिसकेको छ। यस्तो अवस्था किन आयो त भन्ने विषयमा हामी यतिखेर नेपाल राष्ट्र ब्याङ्कका प्रवक्तासँग कुरा गरेका छौँ। हामीले हेरौँ यो कुराकानी।
आएको लगानी योग्य कर्जा योग्य लगानी अभावको समस्यालाई राष्ट्र ब्याङ्कले कसरी हेरेको छ?
नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क वित्तीय संस्थाहरूको कर्जा निक्षेपको अवस्था, तरलताको अवस्थाको डेली मोनिटरिङ गरेका हुन्छ र त्यो आधारमा भन्नुपर्दाखेरि पछिल्लो समयमा के देखियो भने अहिले 2 महिनाको तथ्याङ्क रिलिज भइसकेको छ। राष्ट्र ब्याङ्कले आफ्नो आन्तरिक प्रयोजनको लागि त्यसभन्दा पछाडिको तथ्याङ्कहरू पनि प्रयोगमा ल्याएको हुन्छ र खास कारण के हो त भन्दा जुन ढङ्गबाट कर्जाको विस्तार भयो, निक्षेपको तुलनामा कर्जाको विस्तार अधिक रह्यो। त्यो कारणले गर्दाखेरि कर्जा भनेको सम्पत्ति हो, निक्षेप भनेको दायित्व हो र सम्पत्ति र दायित्वको यथोचित व्यवस्थापन हुन सकेनन्, त्यसको आकलन गर्न सकिएन अथवा त्यो योजनामा काहीँ कतै ब्याङ्कहरू अलिकति चाहिँ त्यसलाई सफल किसिमले व्यवस्थापन गर्न नसकेकै कारणले यो आएको र तरलताको समस्या पनि होइन, लिक्विडिटी क्राइसिसको समस्या पनि होइन, क्रेडिट क्रन्च भन्ने पनि कता कता सुनिन्छ, त्यो समस्या पनि होइन। त्यो के हो त भन्दा मूलत यो चाहिँ सिर्जना भएको कारण के हो भने सम्पत्ति र दायित्वको यथोचित व्यवस्थापन हुन सकेन।
कर्जा पुँजी अनुपात सीमामा रहन्जेलसम्म त ठिकै भयो, त्यो तरलताको सङ्कट भएन। यो चाहिँ तर लगानी योग्य रकमको अभाव चाहिँ हो।
होइन, यस्तो हो, तपाईँलाई म स्पष्ट पार्न चाहन्छु। यो सिसिटी भन्छौँ हामी है, त्यो भनेको credit to core capital and deposit को रेसियो। त्यो 80 नाग्नुहुन्न, त्यो रेगुलेटरी नर्म हो। सेन्ट्रल ब्याङ्कले ब्याङ्क वित्तीय संस्थालाई एउटा चाहिँ रेगुलेसन जारी गरेको अवस्था हो। अब त्यो that is the maximum limit है, त्यहाँभन्दा क्रस गर्यो भने कारवाही पनि हुन्छ भन्ने पनि छ। अब मैले पछिल्लो तथ्याङ्क 26 गतेको हेरेँ, त्यो हेर्दाखेरि केही 7वटा जति ब्याङ्कहरूको नाग्या छ है, डेली रूपमा हेरिन्छ त्यो है।
नागेका छन्। हजुर हजुर,
26 गतेको प्राप्त भयो, एवं रीतिले 27, 28, 29 को पनि हामी के रहेछ भनेर हेर्ने हो भने त्यस्तो स्थिति देखिन्छ। त्यसमा
कसैले नागेका छन्, अब कोही चाहिँ सीमाभित्र रहेका छन्।
हजुर अनि
अब सीमाभित्र रहने र कसैले नागे भने त सीमाभित्र रहनेलाई त घाटा भयो नि,
होइन, घाटा र नाफाको कुरै होइन त्यो।
उनीहरूले
इन्डस्ट्री एभरेज 77.5 छ, त्यो भनेको अब 2-2.5% मात्रै चाहिँ त्यहाँ स्पेस छ है। त्यो किन सिर्जना भयो त भन्दाखेरि जुन ढङ्गमा कर्जा विस्तार गरियो, डिपोजिटमा भएको विस्तारले त्यसलाई थेगेन, त्यही नै हो होइन। इन्टरमिडिएसनको काम न हो, ब्याङ्कले बजारबाटै पैसा उठाउने हो, ब्याङ्कले बजारमै कर्जा प्रवाह गर्ने हो र त्यो मिसम्याचको कारणले हो। र ती 7वटा ब्याङ्कहरूको स्थितिलाई हाम्रो सम्बन्धित सुपरिवेक्षण विभागले पनि अब मौखिक रूपमा टेलिफोनको माध्यमबाट अथवा बोलाएरै पनि तपाईँहरूको स्थिति यो छ है, बी केयरफुल भन्ने किसिमको इन्डिकेसन सचेत गराउने, सजग गराउने खालको काम कारबाहीहरू गरेको हुन्छ। त्यो सुध्रिएर अटोमेटिक आइसकेपछि त्यो अटोमेटिक करेक्सन हुने कुरा हो। अब मैले कर्जा दिनको लागि मैले डिपोजिट नबढाइ हुन्न भन्ने कुरो बुझ्नु पर्यो। त्यो भनेको अल्टिमेटली सम्पत्ति दायित्व व्यवस्थापन हो। त्यसैले केही ब्याङ्कहरू सम्पत्ति दायित्व व्यवस्थापनमा अलिकति त्यति कुशल देखिएनन्, त्यही कारणले यो समस्या आएको हो।
अनि व्यवस्थापकीय कमजोरी। हजुर, अब राष्ट्र ब्याङ्कले यसरी अनुगमन गरिरहेको हुन्छ, नियमन गरिरहेको हुन्छ, तैपनि बारम्बार यो समस्या चाहिँ होइन किन दोहोरिरहन्छ?
होइन, यस्तो बारम्बार यता यता भने लिक्विडिटीको सिचुएसन भन्नुहुन्छ भने कहिले अधिक हुन्छ, कहिले कम हुन्छ, कहिले ठिक्क हुन्छ। त्यही भएर नै राष्ट्र ब्याङ्कले आवश्यक औजारहरू प्रयोग गर्ने हो। आज मात्रै रिभर्स रिपो यो प्रयोग भएको छ 7 दिने, त्यो भनेको सिस्टममा तरलता केही बढी देखियो, त्यसलाई तान्ने काम भएको हो है। त्यसैले तरलता छैन भन्ने कुरो त भएन, आज खिच्ने काम भएको छ है। भोलि आवश्यक देखियो भने पठाउने काम हुन्छ, इन्जेक्सन गर्छौँ हामी रिपोको माध्यमबाट होइन। त्यसैले यो चाहिँ कन्टिन्युस नियमित रूपमा हेरिरहने कुरो हो।
र त्यही अनुसारको औजार बजारमा फाल्ने कुरा हो। र यहाँ दुईवटा कुरा मैले अलग अलग गर्न चाहेँ। बजारमा तरलता छैन भन्ने कुरो हुँदै होइन है। हिजोको दिनमा 35 अरब छ र आज तरलता बढी देखिएको कारणले नै राष्ट्र ब्याङ्कले नेसेसरी औजार रिभर्स रिपो बजारमा फालेको छ 5 अरबको। त्यसैले तरलताको समस्या होइन। अब लगानीयोग्य साधनको कमी रह्यो भन्ने कुरो त्यो पनि होइन। जो अलरेडी 80% सिसिडी रेसियोको सीमामा छ त्यससँग पकेटमा पैसा भए पनि कर्जा दिन सक्दैन, किनभने रेगुलेटरी नर्म ब्रिच भयो नि। त्यो कारणले गर्दाखेरि 100 रुपियाँ डिपोजिट लिएर 80 रुपियाँ कर्जा दियो, एउटा चाहिँ सामान्य लेम्यानमा बुझाउने हो भने तिमी 100 रुपियाँ डिपोजिट लिएर 80 रुपियाँसम्म कर्जा दिन सक्छौ है भनेको, किनभने त्यो कोर क्यापिटल भनेको सधैँ फ्ल्याक्चुएसन हुँदैन। डेली फ्ल्याक्चुएसन हुने भनेको डिपोजिट र क्रेडिट हो, जुन ब्याङ्कको प्राइमरी बिजनेस पनि हो।
हजुर, वाणिज्य ब्याङ्कहरूले जस निक्षेप त बढाउन सकेनन् नि।
त्यही त, निक्षेप बढाउन सकेनन् भन्ने भन्दा निक्षेपलाई आकर्षण गर्ने हो, तान्ने हो, ब्याङ्किङ सिस्टममा ल्याउने हो, हाम्रो सबैको प्रयास त्यही हो र त्यही आधारमा कर्जा विस्तार गर्ने हो है। अब निक्षेप बढाउन सकेनन् भने कर्जामा पनि त त्यही किसिमको चाहिँ स्ट्राटेजी त अवलम्बन गर्नु पऱ्यो नि। नाफाको उद्देश्यले कर्जामा बढावा दिँदै जाने होइन, आफूसँग भएको जति पनि छ त्यो कर्जामा विस्तार गरिदिने, त्यो भएपछि सिसिडी पनि नाग्ने अवस्था हुन्छ अनि फर्दर लगानी गर्ने अवस्था हुन्न। पैसै भए पनि जसको सिसिडी 80को हाराहारीमा छ र 80भन्दा नाघेको छ त्यसले आफूसँग वित्तीय साधन भए पनि कर्जा विस्तार गर्न सक्ने अवस्था रहन्न, किनभने अब आज 80 छ, 81, 82 हुन्छ। त्यसैले त्यो लगानीयोग्य साधनको कमी, तरलताको अभाव, लिक्विडिटी क्रन्च, क्रेडिट क्रन्च, यी कुराहरूमा पृथक पृथक कुराहरू
सरकारी ढुकुटीमा धेरै रकम थन्किएर परिचालन हुन नसक्दा पनि यो समस्या आएको त हो।
हुन्। होइन, अब यस्तो हो होइन, केही हदसम्म त्यो पनि हो, एउटा कारण त्यो पनि हो होइन।
मुख्य समस्या त्यही हो भनिरहेछन्।
त्यसैले मुख्य समस्या त्यसलाई नभनौँ, त्यो पनि वान अफ the reason हो है। सरकारको ढुकुटीमा थुप्रिएको कारणले गर्दाखेरि अलिकति मोबिलाइज हुन सकेन, त्यही पैसा बजारमा आयो बाहिर आयो भने अल्टिमेटली घुम्दै जान्छ, ब्याङ्कको निक्षेप बढ्ने हो। अनि अब पछिल्लो समयमा सरकारले त खर्च गर्न पनि सुरु गरिसकेको छ र 2-4 दिन अगाडि मात्रै भनौँ सरकारले एउटा चाहिँ निर्णय पनि गरेको छ कि के भने त्यो स्थानीय तहमा रहेको जति पनि रिसोर्सेस हो सरकारको त्यसको 50% स्थानीय तहमा रहेका ब्याङ्कहरूले चलाउन खेलाउन पाउने भन्ने बनाइदिएको छ, एउटा पोलिसी बनेको छ। त्यो पोलिसीले गर्दा पनि अब आउँदा दिनहरूमा केही सहज हुन्छ। त्यसैले त्यो नै पर्याप्त कारण एउटै मात्रै हो भन्न सकिन्न, त्यसले पनि अलिकति केही चाहिँ ह्याम्पर पारेको हो।
कतै हाम्रो पुँजी पलायन भएको त होइन, यसबारे के केन्द्रीय ब्याङ्कले अध्ययन गरिरहेको छैन?
अब त्यस्तो होइन, अब पुँजी पलायनको चाहिँ अब त्यस्तो अध्ययन अब रिसेन्टली भएको छैन होइन, र हुँदै भएको छैन भन्ने अवस्था पनि रहन्न। त्यसको आधिकारिक तथ्याङ्क, आधिकारिक किसिमको एउटा अध्ययन केही पनि अहिले एभाइलेबल नभएको हुनाले त्यसै भन्न सकिने अवस्था छैन। तर एउटा आकलन गर्ने हो भने त्यस्तो स्थिति होइन, अलिकति ब्याङ्कको एग्रेसिभ लेन्डिङ नै हो भन्ने लाग्छ हामीलाई।
अब यसको अहिलेको वर्तमान समस्याको समाधान के हो त? यसको लागि राष्ट्र ब्याङ्कले के गर्छ र ब्याङ्क तथा वित्तीय संस्थाले के गर्नु पर्यो?
ब्याङ्क वित्तीय संस्थाहरू संयमित हुनु पर्यो, सम्पत्ति दायित्वको यथोचित व्यवस्थापन गर्नु पर्यो, राष्ट्र ब्याङ्कले निर्दिष्ट गरेका निर्देशनहरूको परिपालना गर्नु पर्यो। जुन 80%को मैले कुरा गरेँ त्यसको सीमाभित्र रहनु पर्यो, त्यो सीमाभित्र रहने गरी सम्पत्ति दायित्वको यथोचित व्यवस्थापन गर्नु पर्यो, अनि मात्रै चाहिँ त्यहाँ करेक्सन हुन्छ। त्यो भेरी ग्रेजुअल प्रोसेस हो है। जति हामी एग्रेसिभ भयौँ त्यति नै समस्या आउँछ। यस्तो समस्या किन आएको भनिन्छ भने जति हामी एग्रेसिभ हुन्छ त्यति नै। त्यसैले अब एउटा भनिन्छ नि, अब घाँटी हेरेर हाड निल्ने, त्यही अवस्था हो। आफ्नो जति क्षमता छ, आफूसँग जति चाहिँ रिसोर्सेस छ, त्यसको आधारमा कर्जा विस्तार हुनु पर्यो।
हस्, एमएस समाचारमा समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद। धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाल राष्ट्र बैंकका प्रवक्ता नारायण पौडेल, हाम्रा सहकर्मी रमेश ढकालसँग कुराकानी गर्दै।